डबल इन्जिन सरकारले पनि यो हेक्का राखुन् कि गोर्खाहरू एकपल्ट रिसाएपछि त्यो उहाँहरूले कहिल्यै पनि फर्केर सबैको नजर अब डबल इन्जिन सरकारतर्फ। अभी नहीं तो कभी नहीं। नमस्कार, म निर्मल भण्डारी हजुरहरू समक्ष अहिलेको पहाडको राजनीतिक स्थिति परिस्थितिलाई एउटा जनताको आँखाले निहालेर हजुरहरू समक्ष उपस्थित भएको छु। विशेष विगततिर फर्केर हेऱ्यौँ भनेदेखि जब 35 वर्षे वामफ्रन्ट सरकारको शासनलाई ध्वस्त पारेर 2011मा तृणमूल कङ्ग्रेस ममता, भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा जब सरकार गठन भएको थियो भनेदेखि त्यस ताक यता जब जब पनि पहाडमा एउटा जनआकाङ्क्षा र एउटा मुद्दा विषयमा जब जब पनि यहाँ आवाज उठ्यो तब तब सम्पूर्ण उहाँहरूको फोर्स लगाएर, सम्पूर्ण उहाँहरूले शक्ति लगाएर यहाँको आवाजलाई दबाउने कोसिस भयो भने धेरै मात्रामा यहाँ शहीदहरू पनि भए। र त्यस ताक यता जब पनि गोर्खाको मनमा यो लाग्यो कि यो यस्तो टिएमसी तृणमूल कङ्ग्रेस भन्ने साथ पहाडे गोर्खाहरूको मनमा यति साह्रो नफरत फैल्यो कि उहाँहरूप्रति उहाँहरूले एकदम घृणित नयनले, घृणित भावले उहाँहरूले तृणमूल कङ्ग्रेसलाई त्यसरी हेर्ने गर्थे भनेदेखि आज आएर डबल इन्जिन सरकार राज्यमा गठन भइसकेको छ भने राज्यमा पनि त्यही सरकार, केन्द्रमा पनि त्यही सरकार। फेरि पनि पछाडि फर्केर हेर्दाखेरि जब जब पनि यो पहाड विषयमा त्रिपक्षीय वार्ता होस् चाहे जुनै पनि एउटा मुद्दाको निम्ति वार्ता बसिन्थ्यो भने केन्द्र सरकारले राज्य सरकार सभामा नआएको अथवा उनीहरूले गर्दाखेरि हामीले कुनै पनि कार्य गर्नु नसकेको भन्ने जुन एउटा बहना हो या उहाँहरूको त्यो हकिकतमै त्यस्तो थियो, त्यस विषयलाई त्यहाँ त देखाएर उहाँहरूले एउटा पन्सिने माध्यम बनाइरहेका थिए भने अब उसो त्यो सबै बाधा हटेर एउटा डबल इन्जिनको सरकार स्थापित भइसकेको छ भनेदेखि यो नसोचौँ कि अब डबल इन्जिन सरकार हुने साथ सबै कुरो हामीलाई फुलफिल दिइहाल्छ भन्ने कुरो सायदै अब यो हेर्न त बाँकी नै छ। भर्खरै राज्यमा नयाँ सरकारले भर्खरै शपथ ग्रहण गरेर महिना दिन, लगभग महिना दिन बेसी बेसी हुँदै होला। तापनि अन्य कुरातिर हेऱ्यौँ भनेदेखि धेरै रूपमा मुख्यमन्त्री, माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीले धेरै ताबडतोड फैसलाहरू गरिरहेका छन् भनेदेखि यो गोर्खा मुद्दाको विषयमा आजसम्म कुनै एउटा ठोस कार्य नभइरहेको सर्वविदितै छ। तापनि समय छ, अझै समय छ, हेर्न बाँकी नै छ। यति जल्दी नै उहाँहरूले गर्दैनन्, हुँदैन भन्नु पनि यो एउटा गलत नै हुनेछ। र पनि मेरो भन्नुको मुख्य तात्पर्य यो हो कि अघि मैले भनिहालेँ, जब पनि गोर्खे छातीहरूमा बङ्गाल सरकारले तातो गोलीहरू चलाएर जुन एउटा नफरतको भाव पैदा गर्यो, जुन गोर्खालीहरूले टिएमसी तृणमूल सरकारलाई एउटा नफरतको भावले हेर्ने गर्थे भने भोलिको दिनमा पनि साह्रै सजिलो पाराले त यो मुद्दा पनि फत्ते नहोला र एउटा यहाँ एकदम लामो जनआकाङ्क्षा छ, जनआवाज छ र एउटा लम्बित एउटा गोर्खाहरूको माग छ। त्यस विषयलाई लिएर भोलिको दिनमा यदि होला नहोला होइन, एउटा गोर्खाल्यान्ड आन्दोलन भयो भनेदेखि अब राज्यले कुन स्टेप लिन्छ र त्यस बेला र फेरि त्यही तृणमूल विगतको सरकारले गरेकै जस्तो उहाँहरूले फेरि गोर्खे छातीमा फेरि गोली हान्ने त होइनन्, त्यो पनि एउटा स्पेस छ भनेदेखि यदि भोलिको दिनमा त्यो परिस्थिति सृजना भयो भनेदेखि यहाँ डबल इन्जिन सरकारले पनि यो हेक्का राखुन् कि गोर्खाहरू एकपल्ट रिसाएपछि त्यो उहाँहरूले कहिल्यै पनि फर्केर हेर्ने छैनन्, ताकि भोलिको दिनमा यहाँ शान्तिमय रूपमा एउटा आफ्नो मागको आवाज उठ्यो भने अब त राज्यमा पनि उनीहरू नै छ, केन्द्रमा पनि उनीहरू छ भनेर त्यो एउटा हेपा प्रविधि गरेर उहाँहरूले गोर्खाहरूमाथि त्यसरी नै विगत सरकारले जस्तै एउटा बल प्रयोग गर्छन् या कस्तो त्यो आन्दोलन हुने स्थिति नै पैदा हुनु नपाइकन कुनै एउटा संवैधानिक व्यवस्था र एउटा भरपर्दो जुन जनाकाङ्क्षालाई यहाँ जुन गोर्खा पहाडहरूको पहाडवासीको एउटा वर्षौँदेखिको एउटा मुद्दा छ, त्यसमा काम गर्छन्, त्यो हेर्न बाँकी नै छ। र यदि चाहिँ उहाँहरूले पनि डबल इन्जिन होस् या ट्रिपल इन्जिन होस्, गोर्खाहरूलाई त्यस विषयमा सरोकार छैन, तर जुन एउटा यहाँ मुद्दा पहिलादेखिको दशकौँदेखिको एउटा थिचिएर चेप्टिएर एउटा भुप्रोभित्रको आगो जस्तो भएर एउटा बसेको छ, त्यस विषयमा अहिले सम्पूर्ण गोर्खाहरूले डबल इन्जिन तर्फ सरकारतर्फ एउटा आशावादीको आँखाले निहालिरहेको छन् भनेदेखि भोलिको दिनमा यस्तो सिचुएसन नहोस् कि जब टिएमसीलाई, तृणमूल सरकारलाई जुन नजरले गोर्खाहरूले हेर्थे, त्यही नजरले अहिलेको सत्तारूढ पार्टीलाई पनि त्यस नजरले हेर्न नपरोस् र जुन सम्बन्धहरू 2009देखिको भाजपाप्रति विश्वास गरेर यहाँ एमपीहरू दिँदै आएको भनेदेखि बिचबिचमा एमएलएहरू पनि पहिला पनि दिँदै आएको भनेदेखि यो अब 26को त कुरै नगरौँ, यहाँ त सम्पूर्ण अब भाजपाले नै यहाँनिर सम्पूर्ण गठन गरिसकेको छ भनेदेखि आउने दिनमा गोर्खाहरूलाई विगत सरकारले, टिएमसी सरकारले गरेको जस्तो जुन एउटा हेपा, एउटा बल प्रयोग गरेको थियो, त्यस्तो चाहिँ वर्तमान सरकारले गर्दैनन् होला भन्ने यो एउटा आशा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।